नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा नवजात शिशुको विषयमा छलफल गर्नेछौँ। नवजात शिशुलाई कस्ता किसिमका रोगहरू लाग्न सक्छ अथवा भनौँ नवजात शिशुलाई राम्रोसँग हेरचाह कसरी गर्न सकिन्छ, यस विषयमा हामी छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा आज हामीसँग हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल धापासीका paediatric and neonatologist doctor Binod Kumar शाहज्यू। स्वागत छ डाक्टर साहबलाई।
Thank you, नमस्कार।
र डाक्टर बिनोद कुमार शाहज्यू अहिले भर्खरै मात्र ग्रान्डे इन्टरनेसनलमा टर्कीबाट आउनुभएछ। उहाँ चाहिँ टर्कीमा झन्डै डाक्टर साहब कति 17 वर्ष एज अ पिडियाट्रिक स्पेसलिस्ट र नियोनेटल स्पेसलिस्ट काम गरेर आउनुभयो।
17 वर्ष जति भयो। हजुर हजुर, पेडियाट्रिक स्पेसलिस्ट हजुर हजुर
र एउटा कुरा जानकारी गराउन चाहन्छु, टर्कीमा डाक्टर बिनोद कुमार शाहज्यूले बेस्ट पिडियाट्रिक कन्सल्टेन्ट डक्टरको अवार्ड पनि जितेर आउनुभएको छ, होइन डाक्टर साहब?
हजुर हजुर, सन् 2015को।
15को। कङ्ग्रेचुलेसन डाक्टर साहबलाई र स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
Thank you, thank you, thank you, thank you लवजी।
र डाक्टर साहब, हामी नियोनाटोलोजी अथवा भनौँ न नवजात शिशु भन्नाले के बुझ्छौँ?
यस्तो छ लवजी, नवजात शिशु भनेको हाम्रो जन्मेदेखिको एक महिनासम्मको 28 डेजसम्म, एक महिना भनौँ होइन, एक महिनासम्मको बच्चालाई नियोनेटल बेबीहरू भन्छन्, नवजात बच्चाहरू भन्छन्, शिशुहरू भन्छन्।
हजुर, शिशु भन्छौँ। हजुर,
र यसै विषयमा चाहिँ नियोनेटल एनआइसियुको बच्चाहरू पनि प्रिमेच्योर्ड बच्चाहरू, जब यिनीहरू चाहिँ 25 विक्स पछिको बेबीहरूलाई चाहिँ फलो गर्ने एनआइसियु भनेको नियोनेटल इन्टेन्सिभ केयर युनिट भनेको पनि नवजात विशेषज्ञकै प्रिमेच्योर बच्चाहरूलाई पनि डिल गर्ने र तिनीहरूसँग ट्रिटमेन्ट गर्ने पनि उहाँहरूकै के अरे त्यसमा पर्छ होइन।
केन युनिट, हजुर पर्छ।
आफ्नो आफ्नो हजुर, इन्क्युबेसनमा राख्ने, भेन्टिलेटरमा राख्ने अनि बच्चाहरूको सबै कुरोको राम्रो ट्रिटमेन्ट गरेपछि यो त बिरामी भएको बच्चाहरू भयो, तर जन्मेको नर्मल बच्चाहरूलाई पनि केयरटेक गर्ने र अरू फर्दर कुनै ट्रिटमेन्टहरू, फर्दर कुनै प्रिभेन्टिभ मेडिसिनहरूको बारेमा पनि राम्ररी ज्ञान दिने चाहिँ यो बिचको फेजलाई चाहिँ नवजात शिशु विशेषज्ञले गर्ने उसको विशेषज्ञता हो यो।
इन्क्युबेसनमा राख्ने पनि नियोनाटोलोजिस्टले हेर्नुहुन्छ। हजुर, ओके। डाक्टर साहब, नवजात शिशुलाई यो जन्मेदेखि 28 दिनभित्रमा स्वस्थ नवजात शिशु कसलाई भन्छ?
हजुर, यस्तो छ, जन्मेर गएको बिरामी बच्चा त हामी त एनआइसियुमा राखिहाल्छौँ, तर जन्मेर गएको जुन बच्चा छन् त्यसको लागि चाहिँ स्वस्थ भन्नको लागि त यो एकदमै इम्पोर्टेन्ट वर्ड हो।
हजुर,
स्वस्थ कसलाई भन्ने होइन, हो
स्वस्थ चाहिँ कस्तो बच्चालाई भनिन्छ?
बच्चालाई स्वस्थ हुनका लागि सबभन्दा फर्स्टमा के छ भने नि आमा, बुवा र बच्चालाई नै स्वस्थ हुनुपर्छ कि तिनजना नै स्वस्थ भएपछि मात्रै बच्चा स्वस्थ हुन्छ।
एक्ज्याक्टली
तिनैजना यदि स्वस्थ छन् भने साइकोलोजिकली, फिजिकली र बिरामीको कुनै अर्को मेन्टली कुनै पनि प्रब्लम छैन भने बच्चालाई चाहिँ त्यो बच्चालाई स्वस्थ भन्न मिल्छ। अब यो फिजिकल्ली भन्दाखेरि होइन, कुनै डिजिज नभएको बच्चाहरू, न्युट्रिसन राम्ररी लिन सक्ने बच्चाहरू, आमालाई केयरटेक राम्ररी गर्न सक्ने बच्चाहरूले लाई नै हामीले स्वस्थ भन्न सक्नुपर्ने हो।
भन्न मिल्छ। ओके ओके,
अब एउटा कुरो कस्तो छ भने नि लवजी, आमाले राम्रो केयरटेक गर्नको लागि त बुवाको पनि जरुरी पर्छ, किन उसको साइकोलोजीलाई इफेक्ट गर्ने भनेको जुन अब दुधैबाट स्टार्ट गरौँ होइन, साधारण कुरो हो।
एक्ज्याक्टली
अब आमाले चाहिँ ब्रेस्ट फिडिङ गराउनु पर्ने भयो। स्तनपान गराउँदाखेरि चाहिँ अब सबभन्दा ठुलो प्रब्लम के छ भने नि अहिले साइकोलोजिकली यदि आमा चाहिँ स्वस्थ छैनन् भने उसको दुध घट्छ, त्यो घट्छ भने नआउन पनि सक्छ, त्यस्तो कन्डिसन आउँछ।
घट्छ। हजुर, नआउन पनि सक्छ। एक्ज्याक्टली,
त्यसो भए यो माहौल जुन छन्, पारिवारिक माहौल होस् या त कुनै अर्को कुनै कन्डिसन होस्, जसले आमाको चाहिँ मानसिक तनाव हुन्छ, त्यसलाई हामीले हटाउन सक्ने व्यवस्था बनाउनु पर्ने भयो। नत्र भने त्यो आमाको दुध कम भयो। आमाको दुध इक्वल टु अमृत।
अमृत।
यदि त्यो बच्चाले कसैले बचाउँछ भने आमाको दुधले बचाउँछ।
एक्ज्याक्टली,
त्यही कारणले चाहिँ अब त्यो आमाको दुध यदि यति इम्पोर्टेन्ट छ, त्यसो भए त हामीले त्यो दुधलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी राम्रो पोषणको रूपको दुध बनाउन सकिन्छ, बढाउनको लागि के गर्नुपर्छ र घट्न नदिनुको लागि के के गर्नुपर्छ भने यो कर्तव्य उसको आमाको मात्रै होइन, घर परिवारको पनि हो र हजुर बुवाको पनि एकदम ठुलो रोल छ।
घर परिवारको पनि हो र बच्चाको बुवाको सबभन्दा बढी हुन्छ।
अब गाउँघरमा त हजुरलाई थाहा छँदैछ, एउटा बच्चाले चाहिँ आमा गर्भवती महिलाले आमा जान्छन् गाउँमा, उसको घर परिवारको माहौलमा छिर्नु परिहाल्छ। हाम्रो अहिलेको जमाना त अहिलेको कन्डिसनमा त्यस्तै छन्, आमाले जाने बित्तिकै कामसाम गर्नुपर्ने हुन्छ यताउता, बच्चाको केयरटेक गर्ने कुरो जब समय आउँछ त समय नै हुँदैन धेरै।
एक्ज्याक्टली।
अब पारिवारिक माहौलमा भिजाइदिएर उसको मानसिक तनावलाई बढाइदिएर बच्चा रोइरहेको हुन्छन्, अब अर्को काम गर्नु परिरहेको हुन्छ। अब यो त कन्फर्म भइसक्यो। अब त रिसर्चहरू पनि भनिसकेको छ कि यदि बच्चाहरू एक महिनासम्म चाहिँ स्वस्थ छैनन् भने, बच्चाहरू एक महिनासम्म यदि स्वस्थ भएर चाहिँ राम्रो केयर टेक नगर्न सकेर कुनै फ्यामिलीले राम्रो गर्न सकेको छैन भने चाहिँ यसको फर्दर फ्युचरमा चाहिँ धेरै ठुलो प्रब्लम हुँदैछ भन्ने कुरा थाहा भइसक्यो। अब एक महिनासम्म हेर्न भएन भने त फर्दर धेरै धेरै ठुलो यसको आइक्यू पनि भन्छ नि, मेन्टल हाम्रो जुन छ नि त्यो त्यस्ता पनि त्यो पनि 10 देखि 20% घटिरहेछ आइरन डिफिसियन्सीले गर्दाखेरि।
त्यो एक महिनासम्म राम्रो हेरचाह भएन भने पछिसम्म त्यसले इफेक्ट गर्छ। Exactly, mental growth.
बच्चालाई दुध नखान पाएर पनि यत्रो ठुलो प्रब्लम परिरहेछ। ल हेर्नुहोस्, अब यो कुरो कसो भने अब अहिले पनि वैकसिक मुल्कहरूमा चाहिँ आइक्यूहरू हाई भएको धेरै बच्चाहरू छन्।
एक्ज्याक्टली,
अब हाम्रो नेपालमा चाहिँ अब स्तनपान नगराइदिने, धेरै डिजिजेस इन्फेक्सनहरू धेरै प्रब्लम भएर होइन, जहिले पनि हस्पिटलमा एन्टिबायोटिक खानुपर्ने, मल्टिपल एन्टिबायोटिक खाएर बच्चाहरूलाई चाहिँ त्यसको चाहिँ फ्लोरालाई नै बिगारिदिने होइन। अनि त्यसको चाहिँ जति जति त्यो कारणले गर्दाखेरि उसलाई फेस गर्नुपर्ने कन्डिसन जुन छ नि फ्युचरमा, त्यो फर्स्ट एक मन्थमै नै हुने हो उसलाई चाहिँ जे हुने हो।
हजुर, एक्ज्याक्टली,
त्यही कारणले चाहिँ नियोनेटल केयर युनिट र नियोनेट डक्टरहरू भन्छ, नियोनेटोलोजी डक्टरहरूको चाहिँ यसैमा रोल धेरै ठुलो छ कि हाम्रो।
केयर। भनेपछि डाक्टर साहबको भनाइ चाहिँ बच्चा स्वस्थ हुने हो भने आमा त पक्कै पनि एकदमै स्वस्थ हुनु पर्यो र आमा स्वस्थ हुनुको लागि बुवाले पनि एकदम ठुलो रोल खेल्न पर्यो।
हजुर, हुनु पर्यो, बुवाले पनि धेरै ठुलो कर्तव्य छ, एकदम रोल खेल्नु। अब गाउँघरमा अघि म तपाईँलाई भनेको कुरा जस्तो आमा बुवाको त्यत्रो ठुलो काम गर्नु परेको छैन। अब त्यहाँ कस्तो छ नि, बाजे बराजुको तल पर्छन्, जे भन्यो भने मान्नु पर्यो, हाम्रो ट्रेडिसनमा त्यस्तै छन्। त्यहाँ बुवाको ठुलो रोल छ कि अब उसको उहाँको बुवाहरू हो, आमाहरू हो, अब उहाँलाई चाहिँ हामीले के गरिदिनु पऱ्यो भने नि, ल अहिले त पर्दैन त जा, तपाईँ नभन्नुहोस् होला, उसको काम चाहिँ आमाको ब्रेस्ट फिडिङ गर्नुपर्ने काम हो, अरू केही काम होइन भने चाहिँ अनि उसको श्रीमतीलाई यसो अगाडि सर्दिनु पऱ्यो, आमा र बिचको चाहिँ त्यसमा बिचमा छिरिदिनु पऱ्यो कि आमालाई अलिकति प्रोटेक्ट गरेर चाहिँ बच्चातिर चाहिँ ध्यान धेरै दिदियो भने चाहिँ कत्रो ठुलो पुण्यको काम गरेको जस्तो हुन्छ होइन।
बच्चाको बुवा चाहिँ अगाडि सर्दिनु पर्यो। एक्ज्याक्टली,
अब झोल मात्रै खाएर मासु मात्रै खुवाइदियो भने बच्चा आमालाई चाहिँ आमाको दुध आउँदैन, आउने त्यसको फ्याक्टर त त्यो पनि हो एउटा, तर साइकोलोजिकली यदि हामी तपाईँ त्योसँग स्ट्रेस छ भने त्यो दुध कम हुन्छ कि मेन्टली सबभन्दा फर्स्टमा छ।
उसलाई कम हुन्छ, मेन्टली पनि आमा चाहिँ स्वस्थ हुनु पर्यो।
त्यही कारणले भन्छ मोडेलमा चाहिँ तिनवटा चिज छन्, आमा, बुवा र बच्चा।
ओके,
कुनै पनि मोडलको त्यो कम्पोनेन्टमा एउटा पनि कुनै कुनै प्रब्लम छ भने बच्चालाई पर्छ, जे गर्नुपर्छ। बुवाले गरेन भने बच्चालाई पर्छ, आमाले गरेन भने बच्चालाई पर्छ, बच्चाको प्रब्लम पनि बच्चालाई पर्छ। त्यही कारण यदि हामी फिजिकली उसलाई चाहिँ एकदम हेल्दी होस् र राम्रो मेन्टली पनि राम्रो हेल्दी होस् भनेर चाहिरहेछ भने चाहिँ यो मोडेलमा चाहिँ कसको काम के के हो राम्ररी बुझ्नुपर्छ हामीले, र त्यही आधारमा चाहिँ हामीले फर्दर स्टेप लिनुपर्छ।
एक्ज्याक्टली।
किनकि अब त कन्फर्म म तपाईँलाई भन्दैछु, अब यस्तो रिसर्चहरू विदेशमा भइसकेको छन् कि एक महिनासम्मको, फेरि रिपिट गर्छु म तपाईँहरूलाई, एक महिनासम्मको बच्चाको जुन केयर टेक र एक महिनासम्मको हेल्दी प्रोसिड्योरमा जुन हामीले जे जे गर्यो त्यसको लाइफको लागि, लाइफ टाइमको लागि चाहिँ एचिभमेन्ट हो त्यो।
यो नवजात शिशुलाई जन्मिसकेपछि आउने समस्याहरू के के हुनसक्छ, जुन समस्याहरू चाहिँ डाक्टर साहबले भनिदिनु पऱ्यो कि आमा बुवा चाहिँ नआत्तिउन् होइन, कस्तो किसिमका समस्याहरू आउन सक्छ र कति समयमा चाहिँ डक्टरकोमा लिएर गइहाल्नु पर्ने अथवा आफैले पनि हेर्न सक्ने यी कुराहरू हामीलाई बताइदिनुहोस्।
हजुर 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 हजुर। एउटा साधारण पहिले एउटा पोइन्ट दिन्छु होइन, जुन चाहिँ हाम्रो आमा बुवालाई सबभन्दा धेरै फेस गर्नु परिरहेछ कि बच्चा त सबै रुन्छन्, सबैलाई थाहा छ कि बच्चा रुन्छन्, तर कुरो के छ भने नि लभजी, रुने बच्चा चाहिँ साँच्चीकै यसलाई केही नभइरहेको रुइरहेको हो कि यदि कुनै बच्चा रुन्छ भने त्यसलाई केही न केही भएको हो, बिरामी नभएको हुनसक्छ, ल ठिकै छ म मान्छु त्यो कुरो, बिरामी त भएन।
भोक लागे हुनसक्छ,
अब यस्तो छ, भोक लाग्नु पनि बच्चालाई रुनको कन्डिसनमा एउटा फ्याक्टर भयो। अनि त्यसपछि त्यसको अरे टोइलेट गर्दैछ भने बच्चाले त्यो पनि रुन्छ बच्चा, ओके होइन।
रुन्छ
अब उसलाई यदि राम्रो इन्भाइरोमेन्ट तपाईँको दिनुभएको छैन भने होइन त्यो पनि रुन्छ। अनि ग्यासेस छ भने पेटमा होइन, ग्यासेस छ भने पनि त्यसलाई बच्चा रुन्छ।
रुन्छ,
र सबभन्दा त इम्पोर्टेन्ट कुरो यिनीहरूमा त हामीलाई धेरै प्रब्लम पर्नेवाला भएन। अब त रुनेमा चाहिँ अर्को एउटा प्रब्लम के छ, इन्फेक्सन।
इन्फेक्सन।
इन्फेक्सन रुएको बच्चालाई चाहिँ यदि हामीले डिटेक्ट गर्न सक्छ, पाँचवटा त रुने कारण त 5-6वटा त रुने कारण मैले त भनाएँ, त्यसमा चाहिँ एउटा इन्फेक्सन सबभन्दा इम्पोर्टेन्ट कारण हो। अब इन्फेक्सनमा रुने भन्दाखेरि हेर्नुहोस्, अब इन्फेक्सन भनेको बच्चालाई यदि हाईसम्म इन्फेक्सन भइसकेपछि ज्वरो आउँदैन, बुझ्नु भएन। र हामीसँग यस्तो पनि छ कि ज्वरो आयो बच्चालाई, रुयो, आमा बुवाले के भन्छ भने जता जहिले पनि रुइरहेको छ बच्चा भन्छ। ल हेर्नुहोस्, त्यो ज्वरो आयो रुयो, अब तपाईँलाई थाहा पाउनु पनि ज्वरो आइरहेछ।
अब इन्फेक्सन भएको बच्चाले दुध खाइरहेछ भने पनि अब औषध ज्वरो लागेको छ भने त निको हुन्छ, दुध राम्ररी खाइरहेछ र एक्टिभ छ भने त्यो बच्चा फेरि बिस्तारै बिस्तारै आफ्नो इन्फेक्सनलाई चाहिँ, किनकि हामीलाई भनेको थियो कि आमाको दुध चाहिँ अमृत हो, दुध के खुवाउनु पऱ्यो, प्रोटिनहरू के त त्यो न्युट्रिसन दिनु पऱ्यो नि, त्यो दिएर चाहिँ हामीले ओभरटेक गर्न सक्छ। यसको हाम्रो रोगसँग लड्ने क्षमता पनि छन् आमा। ज्वरो लाग्ने बित्तिकै दौड्नु पर्ने कन्डिसनमा पनि छैन हामी। तर कुरो के भयो भने यदि ज्वरो लाग्यो र बच्चा रुइरहेछ धेरै र दुध खान छोड्यो अब बच्चाले, अब जति हल्लिन्थ्यो पहिले त्यति हल्लिरहेछ छैन भने दौडेर तपाईँले हस्पिटल जानुपर्ने अब कन्डिसन आयो भने एउटा त कन्डिसन थियो, यो इम्पोर्टेन्ट कुरो।
ओके। सधैँ जस्तो भोक लाग्दाखेरि खुवाएपछि बन्द हुन्छ रुन, होइन डाक्टर साहब?
हजुर, त्यस्तो हो,
अब दिशा गरेको छ भने सफा गरेपछि रुन बन्द होला, तर अलि कन्टिन्युसली रोइरहेछ भने चाहिँ र दुध खान
बन्द होला। रोइरहेछ र दुध पनि खाइरहेछ, दुध खान छोडिदियो होइन, र अलिकति फिभर छ भने चाहिँ त्यो बच्चा अलिकति धेरै प्रब्लम नपरिकन हस्पिटल लान सक्यो भने चाहिँ समयमा उपाय हुन्छ।
बन्द गर्यो भने चाहिँ लानु पर्यो,
र यदि यो त जति बेला रुन्छ भनेर छोडिदिएर चाहिँ अलिकति हाई भएर गएपछि हामीले पनि बचाउन गाह्रो हुन्छ फेरि त्यसपछि।
गाह्रो हुन्छ। एक्ज्याक्टली।
एकदमै इम्पोर्टेन्ट कुरो भनिरहेछ भने त्यसलाई।
हजुर,
अर्को कुरो के छ भने नि, साधारण कुरोहरू हो, तिनीहरू बुझ्नुपर्ने हो। जन्डिस भयो भन्छ बच्चालाई, जन्डिस भयो भन्छ नि,
जन्डिस एक्ज्याक्टली। त्यो जन्मिन बित्तिकै पनि हुनसक्छ, जन्मेको केही दिनपछि पनि हुनसक्छ।
केही दिनपछि हुन्छ। जन्मिने बित्तिकै 72 आवरभित्रमा होइन, 48 आवरदेखिको 72 आवरभित्रमा यदि जन्डिस हुन्छ भने त्यसको ब्लडको र अर्को कुनै प्याथोलोजिक कन्डिसनले गर्दाखेरि हुन सक्ने जन्डिस हो त्यो।
हजुर,
त्यो यदि 72 आवरभित्र हुने जन्डिस छ भने त तपाईँले कुनै पनि यदि दुध खान्छ भने पनि, खाँदैन भने पनि, एकदम हाई छ भने पनि त्यसले चाहिँ हामीले चाहिँ डक्टर लानु पर्यो।
72 घन्टाभित्रमा जन्डिस देखियो भने।
अब भित्रमा हुने जन्डिस, हजुर, 24 our 40 our, त्यसै कारण ब्लडको प्रब्लमले गर्दाखेरि भएको जन्डिसहरू हो।
हजुर हजुर
तर हामीले नडराउनु पर्ने जन्डिस छ एउटा चाहिँ, जुन चाहिँ 72 आवरपछि 3 दिनभित्रमा, जन्मेको 3 दिनभित्रमा 30% जति मान्छेको बच्चाहरूलाई चाहिँ जन्डिस हुनसक्छ।
हजुर,
दुध खुवाउनु भयो भने पनि नखुवाउनु भए पनि रिलेसन छ, बुझ्नु भएन। यदि दुध खुवाउनु भएन, राम्ररी प्रोटिन पाएन बच्चाले, राम्ररी दुध खान सकेन भने चाहिँ, किनकि अब हाइड्रेसन भनेको चाहिँ पानी खाना, पानी त बच्चाले खाँदैनन्। अब आमाको दुधमा त 80% त पानी नै छ।
पानी नै छ। एक्ज्याक्टली,
जब 80% पानी नै छ भने उसको चाहिँ अब बडीमा चाहिँ पानी चाहिन्छ कि इभापोरेट धेरै हुन्छ कि बच्चाको स्किनहरू एकदमै एकदम थिन हुन्छ होइन, एकदमै थिन भएको कारणले चाहिँ इभापोरेट धेरै त्यो हुन्छ, के अरे बच्चाको चाहिँ पानीको मात्रा कम हुन्छ बडीमा होइन।
छिटो पानी बाहिर जान्छ।
त्यो दुध खाइदियो भने चाहिँ जन्डिस ओभरटेक गर्न सक्छ।
हजुर, ओके,
तर यदि जन्डिस लाग्यो, हामीलाई थाहा छैन कति लाग्यो कति भएन, त्यो सर्टेन पोइन्टपछि मात्रै प्रब्लम हुन्छ। तर जन्डिस लाग्यो, फेरि दुध खान छोड्यो र बच्चा सुतेको सुते गरिरहेछ। नर्मलमा बच्चा त त्यतिकै पनि सुत्छन् होइन, धेरै सुत्छन्, तर त्यसलाई तपाईँले अलि उठाउन चाहेर चाहिँ उठाउन सकिराख्नु भएको छैन, पेल देख्नुभयो, येलो देख्नुभयो होइन, र दुध खान मानिरहेको छैन बच्चा, र प्लस अब त घरमा त हाम्रो त वेट त्यो गर्न छैन त त्यो त छैन।
छैन।
तर यदि दुध खाएन बच्चा, उठाउन सुतिरहेछ धेरै, उठ्न गाह्रो मानिरहेछ, उठाउन सकिरहेको छैन, दुध खान मुखमा दियो, के अरे ब्रेस्ट फिड गर्नलाई दियो, बच्चा एक सेकेन्डमा सुत्दियो भने चाहिँ होइन, र पेल छ भने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ येलो कलरमा छ भने बच्चा होइन, तपाईँले दौडेर आउनु पऱ्यो हस्पिटल। जन्डिस लागेको छ, पेल येलो कलरमा छ, दुध खाइरहेछ, एक्टिभ छ, उठिरहेछ भने you don't have to worry.
Okay, भनेपछि जन्डिस देखे पनि दुध खाइरहेछ, अलि एक्टिभै छ भने डराउनु परेन।
एकदम इम्पोर्टेन्ट कुरो। दुध आएको छैन, आराम छ, त्यो एक्टिभ छ भने र अलिकति डराउनु परेन। सबभन्दा ठुलो कुरो के छ, रुने बच्चासँग डर मान्नु परेन, नरुने बच्चासँग डराउनु पर्यो।
ओके,
एकदम इम्पोर्टेन्ट कुरो छ, हाम्रो दर्शकवृन्दलाई पनि भन्नु पर्यो, यदि रुने बच्चा छ भने नडराउनुहोस्, रुन दिनुहोस्। त्यो बच्चा कति बेला यदि ज्वरो लागेको छ भने पनि, जन्डिस छ भने पनि होइन, त्यसले रुन छोड्छ र दुध खान छोडेछ भने चाहिँ हामीलाई डराउनु पर्यो। त्यसपछि
तुरुन्तै डक्टरकोमा लानु पऱ्यो।
तुरुन्तमा लाउनु, यो रुनै छोडिसक्यो, दुध खानै छोडिसकेपछि त त्यो त हामीलाई एकदम ठुलो कुरो हो नि।
ओके, हजुर,
ढिलो नभइकन चाहिँ हस्पिटल पुऱ्याउनु पर्यो। हाम्रो चाहिँ यो त भयो तपाईँको मैले भनेको एउटा जन्डिसको कुरो भने, एउटा यो चाहिँ जुन हामीले फिभरको कुरो गरेँ होइन।
ओके, हजुर
अर्को कुरो के छ भने नि, साधारण कुरोहरू हो, यिनीहरू बुझ्नु सक्नुपर्ने भयो कि हामीले के नबुझेर नै प्रब्लम हुन्छ। अब हेर, केयर टेक गर्ने कुरो जुन छ नि, साधारण कुरो होइन।
हजुर, केयर टेक गर्ने कुरा।
इन्फेक्सन भनेको जहाँबाट पनि हामीले लिन सक्छौँ, जति ओपन ठाउँहरू जति पनि इन्फेक्सन लिन सक्छौँ, मुखबाट पनि लिन सक्छौँ, कानबाट पनि लिन सक्छौँ, जहाँ जहाँ ओपन भएको छ, नाइटोहरू पनि यदि ओपन छ भने लिन सक्छौँ। बच्चा जन्मेर आउने बित्तिकै ननुहाइदिनुहोस्। किन ननुहाउने कारण के छ भने चाहिँ नि, अब हेर्नुहोस्, स्किनले त हामीलाई सबैलाई प्रोटेक्ट गरेछ इन्फेक्सनबाट।
र डाइरेक्ट कन्ट्याक्टमा यदि ब्लड कन्ट्याक्टमा कुनै एउटा पार्ट छ भने नाइटो हो, नाइटो जुन नबी भन्छौँ नि हामी, नबी, त्यसमै यदि नुहाएर चाहिँ हाम्रो कीटाणु चाहिँ त्यसमा परेर चाहिँ त्यहाँ इन्फेक्ट भएर चाहिँ ब्लडमा गयो भने सेप्सिसमा जान्छ बच्चाहरू।
ओके।
त्यो जबसम्म त्यो खस्दैन नि, मेरो विचारमा चाहिँ, मेरो चाहिँ होइन, अब एकदमै नुहाउनु पर्ने यदि कन्डिसनमा छ भने चाहिँ यसलाई छोपेर मजाले मजाले कपडाले या के छ पुछिदिँदा पनि भयो, या त जिउलाई पुछिदिँदा पनि भयो।
छोपेर कपडाले पुछिदिँदा पनि हुन्छ। हजुर।
नाइटो त एक हप्तादेखिको 10 दिनमा त खसिहाल्छ, त्यस खसेपछि नुहाउनु पऱ्यो।
खसेपछि नुहाउनु राम्रो। ओके।
त्यो पनि एकदम इम्पोर्टेन्ट कुरो।
हजुर।
कानमा तेल हाल्ने कुरो हो। हेर्नुहोस् अब कस्तो छ भने नि, मैले तपाईँलाई लभजी भने होइन, तपाईँले सुन्नुभयो, ब्रेनमा गयो, उसले चाहिँ त्यो कुरो बुझ्यो, अनि त्यसपछि तपाईँले हजुर भन्नुभयो होइन, त्यो हो।
हजुर भने हजुर।
अब मैले यहाँ तपाईँको यहाँ थुन्दै भए तपाईँले बुझ्नुहुन्थ्यो त, सुन्नुहुन्थ्यो होइन, सुन्नु त्यसै तपाईँले के हजुर पनि भन्नुहुन्थ्यो।
बुझिँदैन। हजुर हजुर
बच्चा तपाईँ जत्तिकै सुन्छ, तपाईँ जत्तिकै सुन्ने कन्डिसनमा छ त्यो बच्चा, तब तपाईँले यो नसोच्नुहोस् कि यो बच्चा के बुझ्दैन भन्न नसोच्नुहोस्।
हजुर।
तपाईँले भनेको प्रोसेस गरेको तपाईँभन्दा बरु 10 गुणा के अरे 2-3 गुणा धेरै नै बुझ्छ त्यो बच्चालाई। कानमा तेल हालिदियो, सुनेन, पर्सेप्सन त भएन नि बच्चाको, त कोअर्डिनेसन बिग्रियो। त्यो बच्चाहरू धेरै कानमा तेल हालेर चाहिँ सर्टेन टाइमसम्म ल्याउने बच्चाहरूको जुन छ नि, तिनीहरूको त बोल्ने शक्ति जुन हुन्छ नि पछाडि गएर घट्छ घट्छ, अलि ढिलो बोल्ने, अनि बोल्दाखेरि चाहिँ लटपटाउने, अनि त्यो बुझ्न नसक्ने, त्यो कि त्यही समयमा हामीले गल्ती गरिदियो कि उसको कोअर्डिनेसनै हामीले त्यो गरिदियो कि अलिक फरक बनाइदियो।
अलि ढिलो बोल्ने। एक्ज्याक्टली।
त्यो त एउटा अर्को कन्डिसन भइहाल्यो होइन। अब अर्को के छ, मालिस गर्ने कुरोमा छ हेर्नुहोस् है, यो पनि एकदम इम्पोर्टेन्ट कुरो। मालिस गर्ने भनेको होइन, तेल लगाउनु अर्को कुरो, मालिस गर्नु अर्को कुरो। हाम्रो गाउँमा मेरो पनि आफ्नो घर परिवारमा पनि यस्तै भएको, मलाई पनि आफ्नो होइन। मालिस गर्ने चाहिँ के गर्छ भने तातो तेल बनाएर जाडोको मौसममा चाहिँ अलिकति लेयर बनाउनलाई चाहिँ एकदम मजाले माथिबाट तल चेपेर दाबेर चाहिँ मालिस गर्छ होइन।
एक्ज्याक्टली।
अब त्यो के भयो भने नि बोन फर्मेसन त भएको छैन हाम्रो।
छैन।
अब बोन फर्मेसन नभएको ठाउँमा चाहिँ तपाईँले चाहिँ यदि थिचिदिनु भयो भने चाहिँ र जहिले पनि थिचिराख्नुपर्छ भने अब कलिलो बाँस तले अलिकति सजिलो हुन्छ नि त त्यो गर्नलाई, के अरे बेन्ड गर्न बङ्गाउन सजिलो भयो।
बङ्गाउनलाई। हजुर।
अब त्यसलाई हामीले बेन्ड गरिदियो कि, थिचेर बेन्ड गरिदियो, अनि त्यसले हिँड्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने, खुट्टा चाहिँ यस्तो भइदिने, त्यो धेरै अर्थोपेडिक डक्टरहरूलाई चाहिँ धेरै ठुलो बर्डन भइरहेछ त्यो कुरोले गर्दाखेरि।
ओके।
अब तेलै लाउनु पर्छ भने ठिकै छ नि, अब हामीले जे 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 तेल छ अब सबभन्दा ओलिभ तेल सबभन्दा राम्रो हो यसको लागि चाहिँ दर्शकबिन्दुलाई चाहिँ ओलिभको तेल पाउँछ भने चाहिँ ओलिभलाई होइन लगाउने तेल पुरा मुखमा चारतिर लगाइदिनु, सुक्खा नहुँदैन त, लगाउनु पर्छ भने यसरी टच गरेर लगाइदिनु भइहाल्यो नि।
हल्कासँग लाउनु। हजुर।
त्यसो बेसीमा थिच्नु त परेन नि।
बेसमा थिचिरहनु पर्दैन।
गाजर लाउने कुरो, आँखामा चाहिँ गाजर लाउने कुरो अब हेर्नुहोस्, अब इन्फेक्सनलाई कन्ट्रोल गर्नु छ भनेर लाउँछन् होइन।
हजुर।
अब सिन्कोलाई यसरी गाजर लाउन थाल्यो भने चाहिँ यहाँबाट सट्टै तान्दाखेरि यहाँ आँखालाई केरेर आउँछ। कतिजना पेसेन्टहरू जुन हस्पिटलमा हामीले भर्ना गर्नुपर्दछ।
फेरि यो यहाँको पोर्स पनि बन्द हुनसक्छ।
पोर्स पनि बन्द हुनसक्छ, इन्फेक्सन अझै बढ्न सक्छ, घट्नुभन्दा।
एक्ज्याक्टली।
टियरको जुन छ नि, टियरको ग्ल्यान्ड जुन छ नि, ग्ल्यान्डै हामीलाई अब्स्ट्रक्ट गरिदिएको छ, आउनै पाउँदैन। अब त्यस्तो कुरोहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अब यहाँ इन्फेक्सन भयो, आँखा काटियो, पछाडि डिफ्रेन्ट किसिमको तिनीहरू भयो होइन। र अब गाजर लाउनै पर्छ भनेर छैन, कुनै पनि देशमा चाहिँ अहिले गाजर लगाइरहेको छैन यो कुरोहरूमा चाहिँ।
हजुर, हाम्रै देशमा मात्रै छ।
यो कुरोहरूलाई चाहिँ हामीले चाहिँ एकदमै राम्ररी बुझ्नुपर्ने छ कि स्याहार सुसारको कुरोमा चाहिँ कुनै कम्प्रोमाइज नगर्ने।
ओके।
अर्को कुरो एउटा एकदम इम्पोर्टेन्ट कुरा दर्शकलाई पनि भन्न चाहन्छु म, यो जन्मेर बच्चा घर लिएर गएपछि हामीले गर्ने के भने नि, अब गाउँ छरछिमेकीहरू त धेरै भेट्न आउँछ, त्यहाँ भिड लगाउँछन् कि त्यहाँ यत्तिकै चाहिँ इम्युनिटी कम छ बच्चाको, रोगसँग लड्ने क्षमता कम छ। अब मान्छेले जुत्ता चप्पल गाउँको त कन्डिसन त्यस्तै हो भने गोबर गाईबाट आएको हुन्छ मान्छेहरू, डिफ्रेन्ट किसिमको चाहिँ टोइलेटबाट निक्लेको मान्छेहरू जुत्ता लगाएर चाहिँ डाइरेक्ट बच्चाको नजिक जान्छ, हात पानी के पनि धुँदैन होइन, बोक्ने खेलाउने यसो गर्ने।
र बच्चालाई पनि बोक्ने होइन सबैको। हजुर।
अनि त्यसले गर्दाखेरि के हुन्छ भने हामीसँग भएको कीटाणुलाई चाहिँ बच्चालाई ट्रान्सफर गरिदियो, अनि ऊ आफै गयो घर, बच्चा चाहिँ बिरामी भयो।
बच्चालाई छाड्दैन। हजुर। बिरामी भयो अब।
अब भन्नुहोस् त ल यो राम्रो भयो त, ठिकै छ, सबैलाई रहर लागिरहेको छ, बच्चालाई हेरौँ के गरौँ कसो भने ठिकै छ, वान बाई वान जानुहोस् न, हात धुनुहोस् न, हात धुन जुत्ता खोल्नुहोस् न, एउटा चप्पल लगाएर त्यहाँभित्रको चप्पल लगाएर बच्चालाई हेर्नुहोस् न, खेलाउनै पर्छ भने छैन नि, एक महिनापछि खेलाए पनि भइहाल्यो नि।
हजुर। परबाट अलि परैबाट हेरौँ, हात धोएर जाउँ। एक्ज्याक्टली।
हामीसँग जब एक महिनासम्मको पिरियड एकदम इम्पोर्टेन्ट छ भनेर छ भने होइन, यो चाहिँ होइन हामीले चाहिँ यो कुरो चाहिँ राम्ररी नै उनीहरूलाई चाहिँ बुझाइदिनु पर्ने कन्डिसन हो। आमाको ठुलो कर्तव्य छ, आमाको कुनै पनि एउटा एक महिनासम्म कुनै अर्को कर्तव्य नै छैन, आमाको एउटा मात्रै कर्तव्य छ दुध खुवाउने, बच्चालाई स्याहार सुसार गर्ने र कीटाणुबाट चाहिँ त्यति इन्फेक्सनबाट बचाउनु पर्यो।
दुध खुवाउने, बच्चालाई राम्रोसँग हेरचाह, इन्फेक्सनबाट बचाउने।
त्यत्तिकै पनि हाम्रो हावामा, माटोमा, पानीमा त्यति इन्फेक्सन त छँदैछ, एक्स्ट्रा हामीले इन्फेक्सन बढेर नदिने बच्चालाई।
स्याहार सुसारमा चाहिँ त्यो कुरा धेरै ध्यान दिने। बुवालाई चाहिँ उसले चाहिँ दुध खानको लागि प्रोटिन लिनु पर्यो, झोल पदार्थ धेरै खानु पर्यो, आमालाई चाहिँ आउनको लागि जे जे गर्नु पर्यो, के के खानुपर्छ वो खानु पर्यो।
र आमाले पनि दुध आउनको लागि के के गर्नुपर्छ गर्नु पर्यो।
स्वस्थ भएर चाहिँ एकदमै सफा रूपले मेरो बच्चा हो, मलाई यसको लागि चाहिँ जसरी पनि भए मैले दुध खुवाउनु पर्छ र मलाई एकदम राम्ररी यसलाई हेर्नुपर्नेछ भनेर उसको क्युरियोसिटी त्यही होस् कि।
यति धेरै जानकारी हामीले प्राप्त गऱ्यौँ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you मलाई बोलाउनु भएकोमा।
त डाक्टर विनोद कुमार शाहज्यूले भन्नुभयो जस्तै नवजात शिशुको हेरचाह चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ। डाक्टर साहबले भन्नुभयो जस्तै तपाईँको पनि घरमा भर्खर नवजात शिशु जन्मेको छ भने एक महिनासम्म चाहिँ भनौँ न एकदम राम्रोसँग हेरचाह गर्नु पर्यो, इन्फेक्सनबाट बचाउनु पर्यो। र डाक्टर साहबले भन्नुभयो जस्तै आमाले दुध खुवाउनै पर्यो, आमाको दुधमा धेरै कुरा हुन्छ, डाक्टर साहबले भनिसक्नुभयो, अमृतै हो भनिसक्नुभयो। र बच्चा राम्रोसँग हेरचाह गर्नको लागि आमाको मात्रै नभएर बच्चाको बुवाको पनि त्यति नै ठुलो भूमिका हुन्छ र परिवारको पनि त्यति नै ठुलो भूमिका हुन्छ भन्ने कुरा हाम्रो डाक्टर साहब विनोद कुमार शाहजीले बताइसक्नुभयो। अर्को हप्ता तपाईँहरूको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।